हेलो गाइज, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म धेरै टाइमपछि भिडियो बनाउँदैछु होइन। त्यस्तै हो गाइज, अहिले चाहिँ म साउदीको बसाइ 1-1.5 महिना हुन लागिसक्यो। ल, अनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा होइन। अनि हेरौँ, आज यसो धेरै दिनपछि यसो बाहिर निक्लिन पाइएको छ। सो बाहिरको भिडियो गर्नेछु, के कसो हुन्छ लास्टसम्म हेर्दै गर्नु होला भन्दै अब सुरु गरौँ है त। ल हामी चाहिँ गाडीमा यसो घुम्न जाँदैछु। ल यहाँ दाइ पनि हुनुहुन्छ। हामी चाहिँ यसो ल साउदी अरबको दृश्यहरू अलिअलि देखाउँछु है, कहीँ कहीँ भिडियो हेर्दै गर्नु होला लास्टसम्म है गाइस। ल अहिले चाहिँ हामी कहाँ छौँ भने वाडी अल्दे बेसी भन्ने ठाउँमा छौँ। अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ, 1 घन्टाको यात्रा हो। अनि बाटोको दृश्यहरू सबै देखाउने छु, हजुरहरूले हेर्नु होला लास्टसम्म है त गाइस। ल हामी चाहिँ यहाँको यसो रोडहरूमा डुल्दैछौँ है गाइस। ल के कसो हुन्छ, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। ल हामी चाहिँ यसो अलिकति एकछिन घुम्छौँ साउदीमा है त। ल हेर्दै गर्नु होला, बाटोको दृश्यहरू हेर्दै गर्नु होला। कहाँ कहाँ के के हुन्छ, हजुरहरूलाई यहाँको ठाउँहरू के कसो हो म हजुरलाई हल्का भन्दै जान्छु है त। हामी चाहिँ अहिले ट्याक्कै ट्राफिक लाइट भएको ठाउँमा छौँ होइन। अनि यहाँ चाहिँ बाटो भन्नुहुन्छ भने बाटो चाहिँ 4 लाइन जति हुन्छ, पुरै लाइनै बसेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ फुटबल ग्राउन्ड हो। यो चाहिँ हामी बस्ने ठाउँतिरकै हो भनौँ न। ल हेर्न सक्नुहुन्छ यो चाहिँ। ल यो चाहिँ यहाँको पार्क है त, साउदी अरेबियाको पार्कहरू यस्तो यस्तो हुन्छ। हाम्रो नेपालको पार्कहरू चाहिँ एकदम हरियो परियो होइन, खत्रै हुन्छ। यहाँको चाहिँ अलिकति सिम्पल, यस अलिअलि रुखहरू हुन्छ, यसो बस्नेहरू हुन्छ, अनि यसो हरियो परियो घाँसहरू पाएको हुन्छ भुइँमा। ल त्यही नै हो गाइस यहाँको चाहिँ। अनि यहाँको सबैभन्दा फेभरेट चाहिँ के हो भने म हजुरलाई देखाउँछु है यहाँको। यहाँ हजुरले देखिराख्नु भएको चाहिँ यो चाहिँ खजुरको बोट है त, यहाँनिरको साउदीको। अनि यो साउदीको चाहिँ सबैभन्दा बेसमा चाहिँ, बेसमध्ये भनौँ न, फलमध्येमा चाहिँ खजुर नै पर्छ। ल त्यही नै हो। अनि यता साइड साइडतिर देख्न सक्नुहुन्छ, पुरै रेटै रेट, बलुवा र रेट मात्रै देख्नुहुन्छ। त्यही नै हो। अनि हामी चाहिँ अब 1 घन्टाको यात्रा हो, जाँदैछौँ। अनि यो बाटोहरूको दृश्यहरू हेर्न सक्नुहुन्छ, पुरै लाइट सेटअपहरू छ। अनि यो लाइट सेटअपहरू चाहिँ म हजुरलाई जस उताबाट रिटर्न हुँदाखेरि चाहिँ म हजुरलाई भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ लास्टसम्म नछुटाइकन। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने अहिले चाहिँ हामी यो गवा गेट भन्ने ठाउँमा आएको छौँ होइन। अनि देख्न सक्नुहुन्छ यता साइड साइडको दृश्यहरू हरियो परियो। यो चाहिँ कस्तो ठाउँमा हुँदो रहेछ, यो जहाँ जहाँ ठाउँ ठाउँ हुन्छ नि मेन मेन ठाउँ हो, त्यस्तो ठाउँहरूमा चाहिँ जे होस् यस्तो बगैँचाहरू भनौँ न, हरियो परियो। अनि यो गवा गेट भनेको चाहिँ खासमा के रहेछ भने मदिरा भन्छ नि, मदिरा भनेको चाहिँ के हो भने रक्सीहरू हालेर खाने रहेछ होइन, त्यसलाई चाहिँ त्यस्तो भन्दो रहेछ गवा गेट होइन। अनि यो बाटोहरू देख्न सक्नुहुन्छ, क्या बवाल छ साइड साइडमा, 4 लेनको बाटो हो। ल अनि हेर्न सक्नुहुन्छ पुरै यस्तो छ, केही देखिँदैन। अनि यो ठाउँ ठाउँमा यो अलिकति हरियो देख्नुभएको चाहिँ घाँसहरू रोप्ने गरेको छ यता साइड साइडमा। यहाँको घाँसहरू अलिक महँगै पर्छ घाँसहरू चाहिँ। यहाँको घाँसहरू चाहिँ रोपेर बेच्छन्, ऊँटहरूले खाने हुन्छ नि त, अनि त्यस्तै त्यस्तै। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ घरहरू। यो चाहिँ होस्टेल हो भनौँ न, कलेज हो यहाँको साउदीको, यस्तो हुन्छ। ठाउँ ठाउँमा घरहरू देख्न सक्नुहुन्छ।
अनि यतापट्टि साइडमा चाहिँ रुखहरू हो सबै। यो चाहिँ यहाँनिर रुखहरू रोप्नुपर्ने हुन्छ। खासै पानी हुँदैन नि त, त्यो कारणले पनि ठाउँ ठाउँमा रुखहरू रोपेको हुन्छ। पानी हाल्दै भनौँ न, त्यसको लागि जीवित हुनको लागि पानी हालेर बसाउँछ। अनि यो पनि देख्न सक्नुहुन्छ, यो पनि एउटा कलेज नै हो यहाँको साउदीकै। अनि हामी चाहिँ यति भन्दै अगाडि बढ्दैछौँ। बाटोको दृश्यहरू हेर्दै गर्नुहोला के कसो हुन्छ होइन। ल त्यही नै हो गाइज। अनि यहाँनिर चाहिँ हजुरहरूले के छ भने गाडीहरूको चाहिँ स्पिड कति हुनुपर्छ भने 100 हुनुपर्छ होइन, जे होस् 100देखि माथि नै हुनुपर्छ। कम हुँदा चाहिँ अब यसो जरिवाना यताउता पनि लाग्छ। यहाँ चाहिँ 120 माथि नै हुनुपर्छ। ल त्यही नै हो गाइज। अनि हामी चाहिँ चट्ट लाएर जाँदैछौँ। अनि यो अलिकति टाढो टाढोसम्म देख्न सक्नुहुन्छ, हल्का हल्का भिरहरू हेर्न पाइन्छ। अनि यो हरियोहरू चाहिँ घाँसहरू रोपेको हो। यहाँ चाहिँ घाँसहरू खेती हुने गरेको छ यो ठाउँमा चाहिँ। ल गाइज, म चाहिँ हजुरहरूलाई यमन जाने भनौँ न, देश यमन भन्छ देशलाई चाहिँ। अनि हामी चाहिँ अहिले यहाँ चेकपोस्टतिर पुग्न लागेको छौँ यमन जाने रोड साइडमा। ल हेर्दै गर्नु है त, म हजुरलाई रोड देखाउँछु यहाँको। ल यो चाहिँ यता साइडपट्टि दाहिने साइडपट्टि यमन जाने रोड हो। यहाँ चाहिँ चेकपोस्ट भएको कारणले खासै भिडियो गर्न पाउँदैन है त गाइज। ल
ल अहिले चाहिँ हामी चेकपोस्टतिर छौँ। यहाँबाट चाहिँ अनि अलिकति अगाडितिर जानुपर्छ।
ल यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ खजुरको बोट हो, टापु टापु जस्तै हुन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ त्यही पुरै छेउको चाहिँ पहाडहरू हो। यहाँको चाहिँ ढिस्कोहरू हुन्छ, पहाड भनेको ढिस्को हो गाइज। अनि यो बाटोको दृश्यहरू के कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्दै गर्नु होला है त। अनि यस्तो पनि हुन्छ, हेर्न सक्नुहुन्छ। हामी बस्ने ठाउँमा चाहिँ यस्तो छ, अलिक यो चाहिँ काहीँ काहीँ मात्रै यस्तो देखिन्छ, नभए पुरै सम्मै देखिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले ठाउँ ठाउँमा एउटा दुईवटा घरहरू देखिन्छ फाटाफुट्टा। अनि यही नै हो। अनि यहाँको पहाडलाई चाहिँ सिसिला भनिन्छ साउदी भाषामा चाहिँ, हामीले चाहिँ पहाड भनिन्छ नि, यहाँ चाहिँ सिसिला भन्छ। अनि हजुरहरूलाई यहाँको दृश्यहरू के कस्तो लाग्यो होइन, अलिअलि अवलोकन पनि गर्दैछु होइन। अनि के भने जे होस् भनौँ न, कतिपय चाहिँ अब खारी मुलुक भन्ने गरेछ, अब कति ठाउँहरू त्यस्तै हो होइन, राम्रो पनि छ। अनि यो चाहिँ पेट्रोल पम्प हो है त यहाँको, यस्तो हुन्छ। ल अनि यो ठाउँ ठाउँमा सबै यो भनौँ न त्यही खजुरकै बोटहरू हुन्छ, ठाउँ ठाउँमा हरियो हरियो देखेको। यही नै हो भन्दै हामी चाहिँ बढ्दैछौँ। अनि यो ठाउँ ठाउँमा अलिअलि घरहरू देख्न सक्नुहुन्छ। ल यही नै हो। अनि हरियो परियो पनि जे होस् हुन्छ ठाउँ ठाउँमा, सबै प्रायः जस्तो चाहिँ रोपेकै हुन्छ। अनि यहाँ पानी पर्दैन नि त, अनि त्यो कारणले पनि हरियो परियो देख्न चाहिँ अलिकति कमै पाइन्छ जे होस्। ल त्यही नै हो। अनि यहाँको गाइज, यहाँको घरहरू चाहिँ यसो भनौँ न टाढोबाट देखिन्छ नि त, अनि होचो होचो घरहरू देखिन्छ क्या, टक्क टक्क राखेको जस्तो बक्स टाइपको घरहरू हुन्छ। अनि त्यही नै हो गाइज। अनि अलिकति हेर्न सक्नुहुन्छ यो चाहिँ सबै खजुरको बोट लागेको हो। यो चाहिँ भर्खरकै रोपेको भनौँ न, होचो होचो छ सबै खजुरको बोटहरू यस्तै देखिन्छ यहाँ चाहिँ। अब त्यही हो, ढिस्कोहरू देखिन्छ। अनि त्यही हो। ल हामी चाहिँ अब बढ्दैछौँ। ल हेर्न सक्नुहुन्छ घरहरू ठाउँ ठाउँमा यस्तो देखिन्छ अलिअलि। ल हामी चाहिँ अब गन्तव्यतिर बढ्दैछौँ। हामी चाहिँ लगभग अब पुग्न लागिसक्यौँ। अनि यो बाटोको दृश्यहरू हेर्दै गर्नु होला। अनि ठाउँको नाम पनि भनेको छ है त, कुन ठाउँ जान लागेको भनेर अब चाहिँ भन्छौँ। अनि यो साइडमा देख्न सक्नुहुन्छ क्या बबाल हरियो परियो छ घरहरू, एकदम खतरा लाग्छ हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा खजुरको बोटहरू घरहरू टक्क टक्क बनाएको हुन्छ, एकदम बवाल देखिन्छ। अब हामी चाहिँ गन्तव्यतिर पुग्न लागेछौँ। त्यही नै हो गाइज।
गाइस म चाहिँ हजुरहरूलाई यहाँ खजुर देखाउँछु है त, खजुरको बोट ठ्याक्कै खजुर पनि देखाउँछु फलिरहेको है त गाइस। ल
ल अहिले चाहिँ हामी कहाँ आइसक्यौँ भनेपछि सुरेल भन्ने एरियामा आइसकेछौँ होइन। चट्ट लाएर ल यहाँको दृश्यहरू यसो हेर्दै गर्नु है त लास्टसम्म। ल के के हुन्छ।
ल यहाँको घरहरू पनि हजुरहरूलाई मैले देखाइसकेँ, अलिकति चाहिँ देखाउँछु है त यहाँको अलिअलि घरहरू यसो दृश्यहरू है त। भिडियो लास्टसम्म हेर्नु होला। अनि यहाँको अलिकति बाटोको रोडको लाइटहरू पनि देखाउने छु, बत्तीहरू कस्तो बल्छ कस्तो दृश्य हुन्छ भनेर हेर्नुको लागि चाहिँ लास्टसम्म भिडियो हेर्नु होला है त गाइस। ल यस्तो हुन्छ है यहाँको घरहरू। अनि यो ठाउँ ठाउँमा चाहिँ रुखहरू पनि रोपेको हुन्छ, तर यसो रहेछ यहाँ चाहिँ रुखहरू भन्न चाहिँ अब पानी सानी भयो भने चाहिँ एकदम जे चिज पनि हुने रहेछ, पानी चाहिँ चाहिने रहेछ मेन चाहिँ, सबै चिज हुने रहेछ।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाख्राहरू बिक्री हुँदो रहेछ, बाख्रा लाँदैछ। ल यहाँको यस्तो छ है दृश्यहरू, यहाँको तलफलै यस्तो छ। ल ल साउदीमा चाहिँ छोरी मान्छेहरूले घुम्टो लगाउनु पर्ने हुन्छ पुरै अनुहार नदेख्ने गरेर। ल यहाँको लेडिजहरू चाहिँ यस्तो हुन्छ है गाइस। ल यहाँको रोडहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ चोक हो यहाँको। ल यहाँ हामी फेन्सी पसलमा जाँदैछौँ एकछिन कपडा सपडा किन्नलाई। ल यहाँको फेन्सी पसल यस्तो है गाइस।
السلام عليكم. السلام. موجود عرض ولا ما في عرض؟ موجود عرض، كله عرض، ما في فوق هذا، كله عرض، كله عرض، كله عرض، كله عرض. ايوه ما في فوق هذا.
ल यहाँ फेन्सीमा आएको हामी चाहिँ यसो कपडा किन्नलाई है त गाइस। ल गाइस यो भेष कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु है, राम्रो लाग्यो कि लागेन होइन, कस्तो छ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो लिन लागेको कपडाहरू चाहिँ यस्तो पाउँछ, दामी दामी भेषहरू हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर। यो चाहिँ लेडिजको रहेछ अनि यो चाहिँ केटा मान्छेको हो, हेर्न सक्नुहुन्छ भेषहरू सबै। ल हामीले चाहिँ लिइसकेँ, कपडाहरू लिइसकेँ गाइस, अब जाँदैछौँ है त। ल हामी चाहिँ सुलेल भन्ने ठाउँमा छौँ, टक्क लगाएर सामान सामान लोड गरेर अब हिँड्न लागेको। ल हामी चाहिँ यहाँ सामान सामान पुऱ्याउन आएको थियौँ, यसो घुम्ने मौका नि पाइयो, हजुरहरूको लागि भिडियो पनि बनाउन पाइयो। ल त्यही नै हो गाइज। ल अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ चोकमा चाहिँ यस्तो ट्याचोहरू बनाएको हुन्छ यतातिर चाहिँ। हामी चाहिँ फर्किँदैछौँ है अब यहाँबाट। यहाँको 5 पनि भइसकेको छ, काम उदाउनु उदाउनु लागिसकेको छ गाइज। ल सो हामी जाँदैछौँ है त। यहाँ चाहिँ यस्तो बनाउँछ चोक चोकमा।
موجود فاتورة؟ فاتورة موجود؟ خد 100.
ल गाइज यहाँ चाहिँ तेलको भन्नुपर्दा चाहिँ डिजेल चाहिँ कति रहेछ भने 2.5 रुपियाँ लिटर रहेछ, 2.5 रुपियाँ लिटर रहेछ। नेपालको कमाउन्ट गर्ने हो भने चाहिँ जे होस् यहाँको डिजेल चाहिँ 100 रुपियाँ लिटर पर्ने रहेछ है गाइज। ल त्यही नै हो। अहिले हाम्रो नेपालमा चाहिँ सायद 200 लिटर पनि हुनसक्छ लिटरको डिजेल।
فاتورة مية.
ल त्यही नै हो, एकदम तेल चाहिँ एकदम सस्तो छ, पेट्रोल डिजेलहरू चाहिँ एकदम सस्तो छ है गाइज। ल नयाँ कुरा चाहिँ त्यही हो। अनि अहिले हामी यहाँ पेट्रोल पम्पतिर छौँ, अब त्यसपछि चाहिँ हामी निक्लिन्छौँ यहाँबाट। ल अहिले चाहिँ अब यहाँ 6:30 भइसकेको छ, यस्तो छ दृश्य यहाँको लाइट। ल अब हामी चाहिँ फर्किँदैछौँ यहाँबाट। हेर्न सक्नुहुन्छ के के बनाएको छ यहाँ चाहिँ।
ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाडीवालाले चिया बेच्दैछ है त गाइस। यस्तो हुन्छ साउदीमा चाहिँ।
ल गाइस यो चाहिँ यहाँको सल्ली पर्ने ठाउँ हो भनौँ न।
नमाज मान्ने हो। ल यस्तो है मुस्लिमहरूको यो चाहिँ, यो बिल्डिङ चाहिँ यो मुस्लिमहरूको हो। सबैले मुस्लिम जातिले चाहिँ सबै ध्यान गर्न पाइन्छ, यहाँ चाहिँ प्रार्थना गर्न आउनुहुन्छ।
الحين ما زمان ما في أقول.
ल अब चाहिँ अँध्यारो हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ।
الحين في مسلم زيادة. مسلم زيادة نبان.
घाम पनि डुबिसकेको छ।
كويس.
ल
في مكة صح؟ أيوه يجي
हजुरहरू चाहिँ म बादल दृश्यहरू अलिअलि देखाउँछु, हेर्नु होला।
أيوه يجي.
हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ ब्रेकरहरू चाहिँ अलिकति ठुल्ठुलो राखेको हुन्छ। ब्रेकरहरू चाहिँ ठाउँ ठाउँमा हुन्छ, यस्तै चोक चोकमा हुन्छ। ल हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब घाम अस्ताइसकेको छ है त गाइस, रात हुन लागिसकेको छ। त्यहाँ बवाल ठुलो देखिरहेको छ। ल अहिले चाहिँ हामी चाहिँ ट्याक्कै झिलिमिली भएको ठाउँमा आइसक्यो। ठ्याक्कै गौवा गेट छेउमा आइपुग्न लागिसक्यौँ, हेर्न सक्नुहुन्छ। यो साइडमा झिलिमिली देख्न सक्नुहुन्छ टन्नै। ल अनि रोड अगाडि पनि देख्न सक्नुहुन्छ, पुरै लाइट बलिसकेको छ होइन गाइस। ल फाइनली हजुरलाई म यहाँको लाइटहरू पुरै देखाउँदै जान्छु है।
18 in the summer, man, it feels like yesterday when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain.
ल है गाइस, फाइनली ल लाइट देख्न पाइयो गौवा गेटको। ल हजुरहरूले पनि हेर्न पाइयो, मैले नि यो फर्स्टचोटि नै हो यहाँको लाइट देखेको। ल है क्या बवाल छ है त guys.
I taught her how to leave.
र यो चाहिँ देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ घाँस है, मैले अघि भनेको हजुरहरूलाई 30 रियल पर्छ एक मुठाको घाँसको, यति हुन्छ एक मुठामा।
There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my baby girl become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
ल गाइस, ल अहिले चाहिँ अब हामी बस्ने डेस्टिनेसनमा पुग्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ यस्तो छ। अब अरू बेला त खासै भिडियो बनाउन पाइँदैन, त्यही भएर पनि मैले यसो हजुरहरूलाई छोटो भिडियो ल्याइदिउँ भनेर चाहिँ यसो भिडियो गर्दैछु है गाइस। ल यस्तो हुन्छ है यहाँको। ल अब हामी चाहिँ पुग्न लाग्यौँ।
चट्ट लगाएर घुमेर आयो होइन, रुम आइसकेँ, त्यही नै हो। अब अरू कुरा चाहिँ के छ भने यहाँ चाहिँ अब भिडियोहरू बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ, अनि जस भिडियो बनाउनु गाह्रो हुन्छ, त्यही पनि यसो बाहिर जाने मौका पाइयो होइन, कामबाट चट्ट निक्लेर अनि यसो भिडियो सिडियो बनाइयो, त्यही नै हो। ल भिडियो हजुरहरूले लास्टसम्म हेरिदिनु भयो अनि लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, मलाई फलो पनि गर्नु होला। त्यसपछि अब अर्को नेक्स्ट भिडियो फेरि पनि आउनेछ, कुनै दिन बनाउन, अब त्यस्तै आइहाल्यो भने बनाइन्छ, हेरिदिनु होला। अरू चाहिँ त्यही नै हो गाइस। ल यति भन्दै अब छुट्नेछु है त गाइस। ल।